हेलो, लसो फ्याफुल्ला, नमस्कार, टसी देलेक सम्पूर्ण साथीहरूलाई अथवा मलाई हेरिरहने सम्पूर्णलाई। आज निकै समयपछि एउटा सानो भिडियो बनाउन गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब भिडियोलाई चाहिँ सुरु गर्दैछु यो ठाउँको नामबाट। यो ठाउँको नाम चाहिँ थलसुप डाँडा। यो चाहिँ थलसुप डाँडा हो। यो खैँटारभन्दा अलिकति माथि पर्छ। यो थलसुप डाँडामा म आइपुगेर एकछिन रेस्ट गरेको समयलाई मौका पारेर एउटा भिडियो बनाउँदैछु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। हो, अब चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ, यो तलको बगिरहने खोला चाहिँ तादी खोला, तादी खोला छलल बगिरहेको छ। त्यस छेउमा थप्रेक पञ्चकन्याहरू देख्न सक्नुहुनेछ। त्यसपछि माथि चाहिँ राम्रो रमाइलो डाँडाकाँडाहरू छ। ल, त्यसपछि उताको डाँडा चाहिँ त्यो कार्तिकी डाँडा भनिन्छ। यो तलतिरको देख्ने घरहरू चाहिँ प्रभु डाँडा भन्ने ठाउँ हो। यो म प्रभु डाँडा भन्ने ठाउँतिर म आइपुगेँ। प्रभु डाँडाको अलिकति माथि यसलाई चाहिँ थलसुप डाँडा भनिन्छ। यो ठाउँमा आइपुगेँ। म तलतिर बजारतिर गएर आएको भएर म सानो भिडियो बनाउँदैछु। के अब यहाँबाट देख्ने दृश्यहरू चाहिँ छोटो दृश्य देखाउँछु, अनि त्यसपछि आफ्नो घरको यात्रातिर लम्किन्छु। अघि नै भनिहालेँ, तलको खोला चाहिँ तादी खोला हो। तादी खोला बगिरहेको छ। यहाँ आजकलको समय चाहिँ एकदम हरियाली, अलि अँध्यारो अँध्यारो चाहिँ देखिरहेको छ, किनभने अहिले बेलुकाको टाइम भयो। ल, ब्युटिफुल प्लेस, एकदम रमाइलो देखिनेछ। अझ अलिकति अँध्यारो भयो, अझ बेलुकाको समय भएर म घरबाट निस्किन अलिक ढिलो भएको हुनाले आज आफ्नो घरतिर लम्किँदै थिएँ उकालो, अनि त्यसपछि एउटा भिडियो बनाऊँ भनेर अब म घरतिर चाहिँ हिँड्दैछु। मेरो ब्याग पनि यहाँतिर छ। ल गाइज, अब यो ब्याग चाहिँ बोक्छु, ब्याग बोक्छु, अब घरतिर उकालो लाग्दै गर्छु। के अब यो थलसुप डाँडाको उकालो चढ्दैछु है त। यहाँतिर सल्लाहकै रुखहरू टन्न छ। ओके, अब बिस्तारै उकालो लाग्दैछु। यहाँबाट झन्डै झन्डै मलाई लाग्छ होला आधा घन्टा, आधा घन्टा अलिक पुग्दैन, 1 घन्टा जति लाग्छ होला, 1 घन्टा अलिक पुग्दैन। छाता पनि झऱ्यो भने यहाँबाट 1 घन्टा अलिक पौने घन्टा जति लाग्छ घर पुग्नलाई।